युराशिया रेयुकाई 21औं शाखा भारतको वार्षिक भव्य मेला समारोह आइतबार मिरिक महकुमाको छोटा टिङ्लिङ स्थित झरना उपसंघको भवनमा सम्पन्न भयो। युराशिया रेयुकाई 21औं शाखा भारतका मिहता जिम्मेवार सिबुचु रविलाल लामा र सिबुचु अर्जुन गौतमको मुख्य मार्गदर्शन अनि सिबुचु मनोहर शर्माको संयोजकतामा सम्पन्न कार्यक्रममा 21औं शाखाको मिहाता अर्थात् पवित्र झण्डाको छहारीमा सम्पन्न भएको थियो। यस भेलालाई होजासु रजिता भुजेलले सञ्चालन गरेकी थिइन्। कार्यक्रममा सफलताको कामनामा सुरुमा ओदाइमुको प्रार्थना गरियो। स्वागत भाषण कार्यक्रमको लक्ष्य उद्देश्य विषयमा सिबुचु मनोहर शर्माले प्रकाश पार्दै रेयुकाई शिक्षा भनेको आफूमा परिवर्तन ल्याएर समाजलाई सही मार्गमा डोर्याउने शिक्षा हो, जसले शिक्षासँगै संस्कारको पाठ सिकाउँछ। रेयुकाई शिक्षा पाएपछि आफूमा आएको परिवर्तन विषयमा खुसीको अनुभव होजासु अरुण खवास र सिबुचु निलु थापाले प्रस्तुत गर्दै रेयुकाई शिक्षाले परिवर्तन र बाँच्ने आधारहरू दिएको बताए।
रेयुकाई शिक्षाको बीजारोपण आजभन्दा 25-30 वर्ष भइसकेको, तपाईँहरूले यो सुनिरहेको कुरा हो। तर पनि आजैदेखिको भोलिदेखिको नै यो कुरालाई तपाईँहरूले आफ्नो घरमा लागू गर्नुहोस्। अवश्य 100% तपाईँको घरमा शान्ति आउँछ। नमस्कार, धन्यवाद, माफी पाऊँ भन्ने कुरालाई तपाईँले सुरु गर्नुहोस्। छोरालाई पनि बच्चालाई पनि तपाईँले माफ माग्नुहोस्, आफ्नो गल्ती भए तापनि। मेरो छोरालाई, मेरो पो छोरा हो त, मैले पो जन्मेको त, म किन माफ माग्ने भन्यो भनेदेखि चाहिँ त्यो घर अलिकति बिग्रिएर जान्छ। अनि माफ माग्दैन हामीले, चाहे छोराले होस् चाहे छोरीले होस्, चाहे गल्ती नै किन नहोस्। अनि माफ माग्ने कुरा चाहिँ तपाईँले लागू गर्नुभयो भने, हामीले लागू गर्यो भने अवश्य पनि हाम्रो घरमा शान्ति कायम भएर आउँछ। त्यसरी नै आफ्नो घरलाई मात्रै शान्ति नबनाएर, राम्रो नबनाएर अरूको घरलाई पनि हामीले के गर्नुपर्छ, एउटा राम्रो बनाउने, त्यसरी नै समाजै राम्रो बनाउने, त्यही कुरा चाहिँ रेयुकाई शिक्षाले बताइरहेको छ।
श्रीमान जीवन राईज्यू र आज उहाँ यस संसारदेखि टाढा हुनुभएको छ र उहाँ बितेर जानुभएको छ। र आज म पनि यस रेयुकाई संस्थामा मैले बाल्यकालमै प्रवेश गरेको थिएँ भनेदेखि म लगभग 20 वर्षको उमेरको थियो। म जब एचएस लेखेर म घरमा बसेको थिएँ र म पनि एउटा छोरी भएर पढेर मात्रै हुँदैन भनेर आफ्नो पाठ्य अध्ययनलाई पनि जारी नै राख्दै र मैले पनि एउटा प्राइभेट स्कुलमा म टिचिङ गरिरहेको थिएँ। किनभने आफ्नो आफ्नो घरको कतिवटा समस्याहरू भएको कारणले गर्दाखेरि म पनि घरको जेठी छोरी भएको कारणले गर्दाखेरि मैले पनि आफ्नो घरलाई सम्हालेर नै आउनुपर्ने एउटा नैतिक जिम्मेवारी कर्तव्य भएको कारणले गर्दाखेरि आज म महिला भए तापनि र त्यस समयमै मलाई हाम्रो जुन चाहिँ बितेर जानुभएको छ दाजु सिबुचु श्री जीवन राईज्यूले मलाई रेयुकाई संस्थामा प्रवेश गराउनु भएको र उहाँले कस्तो प्रकारले प्रवेश गराउनु भयो भनेदेखि उहाँ सर्वप्रथम मेरो घरमा आउनुभयो र उहाँ एउटा होइन, उहाँ भने उहाँ एउटा अब जस्तो कि उहाँको पढाइहरू एकदमै कम्ती मात्रामा थियो होइन, तर पनि उहाँले चाहिँ रेयुकाई शिक्षालाई चाहिँ धेरै नै ग्रहण गरिसक्नु भएको थियो र हामी शिक्षित भए तापनि उहाँ अलिकति अशिक्षित भए तापनि हामीभन्दा धेरै मात्रामा उहाँको ज्ञान उहाँले रेयुकाई शिक्षाबाट पाइसक्नु भएको थियो।
युवाहरूको भन्दाखेरि 16 वर्षदेखि 40 वर्षको सम्मलाई युवा भनिन्छ। त्यसरी युराशिया रेयुकाईको 16 वर्षदेखि 40 वर्षको सम्मको युवाहरूसँग प्रत्यक्ष कम्युनिकेसन स्थापना गर्न सम्पूर्ण मिहाता शाखा, हाम्रो अब युराशिया रेयुकाई 21औं शाखाको अन्तर्गत जति पनि क्षेत्र गाउँहरू जति छ तिनीहरूलाई सम्पर्क गरेर हैन समाजमा चाहिँ एउटा राम्रो युवाको रूपमा उनीहरूलाई हुर्काउने एउटा मौका पाउने, त्यो अनुसारले कार्यान्वयन गर्ने मौका पाउने, सम्पूर्ण युवाहरूको इन्फर्मेसन र कम्युनिकेसनलाई बलियोसँग कार्यान्वयन गर्ने मौका पाएर युवाहरूको क्रियाकलाप, युवाहरूको आफैले कार्यान्वयन गरेको क्रियाकलापलाई हैन आधुनिक, आजभोलि त आधुनिक भएको छ। अब हामी यदि भेट्न नपाए पनि हामी चाहिँ नि अब कम्युनिकेसन भनेको भिडियो कलिङ मार्फत, जुम मार्फत हामीले चाहिँ नि यसरी कम्युनिकेसन गरेर पनि हामीले उहाँहरूलाई चाहिँ नि उत्साह प्रदान गर्ने, गाइडेन्स गर्ने, होइन, उहाँहरूलाई चाहिँ नि एउटा हाम्रो अग्रजबाट पाएको मार्गदर्शनलाई चाहिँ नि उहाँलाई प्रवाह गर्ने हामीले मौका पाउने, त्यसरी कार्यान्वयन गर्ने एउटा मौका पाउने। युरेसियाका 21 शाखाको युवाहरूको जिम्मेवारी कर्तव्यलाई महसुस गराउने मौका पाई, होइन, जुन एउटा मिनी भेलाहरू हुन्छ नि, सानो सानो भेलाहरू गराएर, होइन, त्यस भेलामा त्यो भेलाहरू गराउने मौका पाउने। युरेसियाका 21 शाखाको अब आयोजनामा, होइन, सम्पूर्ण अब गाउँ घर जस्तो अहिले यहाँ भएको छ त्यस्तै अरू अरू ठाउँमा पनि, होइन, एउटा भेलाहरू गराएर उहाँहरूलाई युवाहरूलाई चाहिँ नि अब उत्साहित पारेर, होइन, गाउँ विकास, अब आफ्नो बसेको ठाउँहरूलाई चाहिँ नि क्रियाशील बनाउने कार्यान्वयन गर्ने मौका पाउने।
नमस्कार, म मनोहर शर्मा, सिबुचु मनोहर शर्मा, युरेसिया रेयुकाई 21औं शाखा अन्तर्गत मिरिकको छोटा टिङ्लिङ निवासी। र आज विशेष गरी युरेसिया रेयुकाई 21औं शाखा भारतको वार्षिक भव्य भेला कार्यक्रम चाहिँ मिरिकको छोटा टिङ्लिङको यो क्लस्टर भवनमा सम्पन्न भयो। र यो कार्यक्रम गर्नुको उद्देश्य चाहिँ युरेसिया रेयुकाईको वार्षिक उत्सव अर्थात् वार्षिक कार्यक्रम जसलाई हामी भव्य भेला भन्ने गर्छौँ र यसको पालन गर्नुको हाम्रो मुख्य उद्देश्य रहेको थियो। र आज विशेष गरी युरेसिया रेयुकाई 21औं शाखाको मिहाता जिम्मेर सिबुचु आदरणीय रविलाल लामाज्यूको विशेष उपस्थितिमा अनि उहाँको नै मार्गदर्शनमा चाहिँ यो कार्यक्रम भएको थियो। अनि मैले यो कार्यक्रमलाई कार्यक्रम संयोजकको रूपमा भूमिका निर्वाह गर्ने मौका प्राप्त गरेको थिएँ। र यो कार्यक्रममा चाहिँ विशेष गरी लङ्कापाडा डुवर्स है र यता छत्तिसगढ, बिलासपुर, त्यसबाहेक दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, हाम्रो क्षेत्रीय विभिन्न स्थानबाट व्यापक मानिसहरूको उपस्थिति रहेको थियो। र युरेसिया रेयुकाईको उद्देश्य चाहिँ के हो भन्दा समुन्नत मानव समाज निर्माण गर्नु। अहिले संस्कार र शिक्षाको कुरा आउँछ। अहिले शिक्षा त ज्ञान त हासिल गरिरहेका छन् विभिन्न माध्यमबाट, तर संस्कारविहीन शिक्षा छ। संस्कारविहीन शिक्षाले गर्दा आज समाजलाई दुर्गतितिर लगिरहेको छ। आज घर परिवारमा एकअर्कामा विश्वास नहुनु, छोराछोरीले आमाबाबाको विश्वास गर्न नसक्नु, आमाबाबाले छोराछोरीको विश्वास गर्न नसक्नु, यसलाई चाहिँ रेयुकाईले चाहिँ तिनवटा महत्त्वपूर्ण कुरा, नमस्कार, धन्यवाद, माफ गर्नुहोला भन्ने यो तिनवटा कुरा अनि मुस्कानपूर्ण मुहार अर्थात् हाँसेर अभिवादन गरेर यो रेयुकाईको आधारभूत कुराहरूले चाहिँ संस्कारपूर्ण शिक्षालाई अगाडि बढाएर लगिरहेको छ। हुन त यहाँहरू सबैलाई थाहा भएको कुरो, धेरै अघि रेयुकाई व्यापक रूपमा थियो दार्जिलिङमा है, कालिम्पोङमा, खरसाङमा, मिरिकमा, डुवर्समा, सिलगढीमा। अहिले अलिकति रेयुकाईको अभ्यासको क्रममा अलिकति तपाईँको निष्क्रियता आएको हामी स्वीकार्छौँ, तर निष्क्रियता आए तापनि शिक्षा कहिले मर्दैन। युरेसिया रेयुकाई युरोप र एसियामा ल्याउनको निम्ति यसका संस्थापक अध्यक्ष युसुन मासुनागाज्यूले यो संस्थालाई यहाँ ल्याउनु भयो। युसुन मासुनागाज्यूको मृत्यु 91 वर्षको उमेरमा एक वर्ष अगाडि भयो है, तपाईँको 2 मई 2023 को दिन भयो। र उहाँको निधन भए पश्चात यो रेयुकाईलाई चाहिँ अहिले युरोप र एसियामा चाहिँ उहाँकी श्रीमती हिरोका मासुनागाज्यूले चाहिँ यसलाई सञ्चालन गरिरहनु भएको छ। हामी मुमाज्यू भनेर सम्बोधन गर्छौँ उहाँलाई। आज उहाँले पनि यहाँ आएर मार्गदर्शन दिनुहुने थियो, तर दुर्भाग्यवश उहाँको कतिपय व्यस्तताले गर्दा आउनु पाउनु भएन। अनि थ्रु अनलाइन मार्फत पनि उहाँले भाइबर अर्थात् जुम मार्फत पनि मार्गदर्शन दिनेवाला हुनुहुन्थ्यो। यहाँ नेटवर्कको समस्याले गर्दा त्यो हुनु पाएन। तर आजको कार्यक्रममा विशेष गरी master of ceremony MC Rachita Bhujel हुनुहुन्थ्यो होजासु है, र व्यक्तिगत अनुभवको क्रममा हाम्रो अरुण खसज्यू होजासु हुनुहुन्छ, अनि लङ्कापाडाबाट आउनुभएको निलो थापाज्यू होजासु सेबुचु, उहाँहरूले व्यक्तिगत अनुभव राख्नुभयो है। र त्यसबाहेक यो सम्पूर्ण कार्यक्रमलाई हाम्रो सिबुचु अर्जुन गौतमज्यूले संयोजन गर्नुभएको थियो भने रविलालज्यू सरस्वती छेत्रीले महिलाहरूको अपिल सम्बन्धमा वक्तव्य राख्नुभयो है। बिलासपुर छत्तिसगढबाट आउनुभएका मधुकुमार गुरुङले युवाहरूको अपिल राख्नुभयो। त्यसरी नै राकेश प्रधानज्यूले कृतज्ञता ज्ञापन एवं संस्थापक अध्यक्षज्यूको मार्गदर्शनलाई प्रस्तुत गर्नुभयो है। र त्यसरी नै सबैले आफ्नो भूमिका निर्वाह गरे र आजको कार्यक्रम चाहिँ एकदमै सफल भयो। र सफल भएकोमा म सम्पूर्ण रेयुकाई परिवार लगायत मियाताजी मेरो सिबुचु, रेयुकाई परिवार लगायत मेरा सम्पूर्ण गाउँलेलाई कृतज्ञता ज्ञापन गर्छु। र रेयुकाईमा चाहिँ मिहाता भनिन्छ, 21 शाखाको मिहाता जसलाई पवित्र झन्डा भनिन्छ, मिहाताको छारीमा बसेर आज हामीले अभ्यास गर्ने मौका पायौँ। र आजको कार्यक्रम चाहिँ एकदमै सफल भएकोमा सबै प्रत्यक्ष अप्रत्यक्ष यस्ता सहयोग पुर्याउनु हुने सबैलाई म आजको कार्यक्रम संयोजकको हिसाबले हृदयबाटै कृतज्ञता ज्ञापन गर्दछु। धन्यवाद, नमस्कार।
CCTV operator, CCTV certificate होल्डरको निम्ति भ्याकेन्सी खोलिएको छ। Salary 2267 AED, duty 12 hours, 6 days working, accommodation transportation कम्पनीद्वारा व्यवस्था गरिनेछ। उमेर 22 देखि 40 वर्षसम्म। यसरी नै सेक्युरिटी गार्ड 16 जुलाई 2017 यता सिरा होल्डरको निम्ति salary 2267 AED, no visible tattoo allowed, interview अघि नै कम्प्लिट डकुमेन्ट चाहिनेछ। अन्तर्वार्ता आगामी 7 जुनको दिन हुनेछ। Contact Future Vision Consultancy, near ISKCON Mandir, Siliguri.